गर्दा निधारका यी धर्साहरूमा खै के लेखिएछ? यी निधारका धर्साहरूमा खै के लेखिएछ? सायद शरणार्थी लेखिएछ, सायद शरणार्थी लेखिएछ। यो निधार छोपेर बसेका, यो निधार छोपेर बसेका यी भाग्यहरू खै कसरी बसेछन्, खै कसरी बसेछन्? कति मेटाउन खोज्दा पनि, कति मेटाउन खोज्दा पनि यी खतहरू अझै देखिरहेका छन्, अझै देखिरहेका छन्, यी खतहरू अझै देखिरहेका छन्। आकाशमा जुन सुतेको रात, आकाशमा जुन सुतेको रात, खै कसरी यस्तो लेखिएछ, खै कसरी यस्तो लेखिएछ? देश हराएको रात, देश हराएको रात, देश हराएको रात, निधारका धर्साभरि, निधारका धर्साभरि सायद कसैले यस्तो, कसैले यस्तो लेखेर गएछ, सायद कसैले यस्तो लेखेर गएछ। धन्यवाद। मेरो दोस्रो कविता छाप्रोले भन्न सक्छ। मेरो बिम्ब जस्तै बनेको मेरो छाप्रो, जसले मलाई म जस्तो बनायो, उसैले भन्न सक्छ मेरो आत्मकथा, उसैले भन्न सक्छ मेरो आत्मकथा। मेरो दुःख सुखमा सँगै हुन्छ, मेरो दुःख सुखमा सँगै हुन्छ, मेरो भोक तिर्खा र अभावहरूमा सँगै हुन्छ। रिस डाह र कुण्ठाहरू थामिदिन्छ। मेरा इच्छा, आवश्यकता र सपनाहरू दुनियाँलाई उसले मजाले भनिदिन सक्छ, दुनियाँलाई उसले मजाले भनिदिन सक्छ। उस बेला केवल घर लिप्नका लागि, केवल घर लिप्नका लागि सातुसँग गोबर साटेको कथा सुनाउन सक्छ। उस बेला केवल छाप्रो खड्याउनको लागि मट्टीतेलसँग बाँस साटेको वास्तविकता दुनियाँलाई छाप्रोले भनिदिन सक्छ, दुनियाँलाई छाप्रोले भनिदिन सक्छ। चर्खा बाट्दा बाट्दा, चर्खा बाट्दा बाट्दा कोरेसोले कोरेका घाटिया छाम्दै आमा भुकरीभरि ब्रिकेट हालेर जब आगो सल्काउनुहुन्थ्यो, आमा जब आगो सल्काउनुहुन्थ्यो, लाग्थ्यो शिविर, लाग्थ्यो शिविर ठुलो इँटा भट्टा हो, लाग्थ्यो शिविर ठुलो इँटा भट्टा हो, जहाँबाट प्रदूषित धुवाँ, जहाँबाट प्रदूषित धुवाँ निस्किरहन्थ्यो। लाग्थ्यो शिविरमा, लाग्थ्यो शिविरमा, लाग्थ्यो शिविरका छाप्राहरू ठुल्ठुला सहरमा धुवाँ फाल्दै लस्करै लस्करै कुदिरहेका रेलहरू हुन्, लस्करै लस्करै कुदिरहेका रेलहरू हुन्। जुन धुवाँले आमाको फोक्सो र शिविरको आकाश एकैचोटि ढाक्यो, त्यो कारुणिक दृश्य झलझली दुनियाँलाई बताइदिन सक्छ, दुनियाँलाई बताइदिन सक्छ। मैले रात रातभरि टुकी बालेर पढेका मेरा ती पलहरू, मेरा ती पलहरू कुनै दिन मेरी छोरीलाई, कुनै दिन मेरी छोरीलाई सरर भनिदिन सक्छ, छाप्रोले सरर भनिदिन सक्छ यो।
मेरो कथा भन्न सक्छ, मेरो कथा भन्न सक्छ। धन्यवाद। मेरो कविताको शीर्षक इतिहासका अक्षरहरू। म खोजिरहेको छु मेरो इतिहासका अक्षरहरू, म खोजिरहेको छु मेरो इतिहासको अक्षरहरू। आदिम गुफा र शिलामा खोपिएका आदिम अक्षरहरू म खोजिरहेको छु। कहाँ छन् मेरा इतिहासका अक्षरहरू? कहाँ छन् मेरा इतिहासका अक्षरहरू? हिन्द महासागर र नाइलका किनारहरूमा, भोल्गा र गङ्गाका किनारहरूमा कहाँ छन् मेरा इतिहासका अक्षरहरू? म खोजिरहेको छु मेरा इतिहासका अक्षरहरू, म खोजिरहेको छु मेरो इतिहासका अक्षरहरू। इजिप्टका प्राचीन पिरामिडदेखि कैलाश मानसरोवरसम्म म खोजिरहेको छु, म खोजिरहेको छु इतिहासका अक्षरहरू। कहाँ छन् मेरा इतिहासका अक्षरहरू? कहाँ छन् मेरा इतिहासका अक्षरहरू? गोर्खा दरबारको भग्न अवशेषभित्र पुरिएका छन् कि सिम्फोका जोगभित्र छन्? कहाँ छन् मेरा इतिहासका अक्षरहरू? म खोजिरहेको छु, म खोजिरहेको छु। कहाँ छन् मेरा इतिहासका अक्षरहरू? रालुङ गुम्बामा पुर्याइएको छ कि, रालुङ गुम्बामा पुर्याइएको छ कि स्वयम्भूको टाकुरामा पुर्याइएको छ? कहाँ छन् मेरा इतिहासका अक्षरहरू? कहाँ छन् मेरा इतिहासका अक्षरहरू? म खोजिरहेको छु। कहाँ छन् मेरा इतिहासका अक्षरहरू? म खोजिरहेको छु। तिब्बतसँग लड्दा लड्दै खसियो कि कोचबिहारसँग युद्धमा परेर हरायो? कतिखेर हरायो, कतिखेर हरायो मेरो इतिहासका पानाहरू? कतिखेर हरायो मेरो इतिहासका पानाहरू? म खोजिरहेको छु इतिहासका पानाहरू, म खोजिरहेको छु मेरो इतिहासको पानाहरू। मेरो इतिहास किशन थापा मगरलाई थाहा छ कि सेतुमान नेवारलाई थाहा छ? म सोधिरहेको छु हरेकलाई, म सोधिरहेको छु हरेकलाई, मेरो इतिहासका अक्षरहरू कहाँ छन्? म खोजिरहेको छु मेरो इतिहासको अक्षरहरू, म खोजिरहेको छु मेरो इतिहासका अक्षरहरू। कहाँ छन् मेरा इतिहासका अक्षरहरू?